स्वागत छ, स्वागत छ यहाँहरूलाई फिल्मी किरोमा स्वागत छ। फिल्मी किरो आज पनि केही नयाँ नयाँ रमाइला रमाइला खुराकहरू लिएर आइसकेको छु म। आज एउटा रमाइलो अन्तर्वार्ता पनि छ, फिल्मी चटनी पनि छ। सुरुवातमा फिल्मी चक्कर। हुन त यो कुरो मैले फिल्मी किरोमा बेला बेलामा उठाउने गरेको छु। चुनाव अघिका नेता अनि चुनाव जितिसकेपछिका नेता कति फरक हुन्छ। त्यस्तै गरी फिल्म रिलिज अघिका निर्माता, खास गरिकन अब हुन त कहिलेकाहीँ कलाकार पनि हुन्छ, अलिकति निर्माता पैसो हाल्नेसँग तुलना गरौँ कि फिल्म रिलिज अघिका निर्माता निर्देशक, त्यस्तै गरी फिल्म रिलिज पछिका निर्माता निर्देशकमा पनि धेरै फरक हुन्छ। एक थरीको कस्तो हुनसक्छ भन्दाखेरि अलिकति एक्सप्रेसन, फिल्म रिलिज अघिको एक थरीका निर्माता निर्देशक अनि रिलिज पछि फिल्म चल्यो भने अब अर्को थरी चाहिँ जो बिचरा अर्कै व्यवसायमा लागिरहेछन्, एउटा निर्देशक कसैको साथी हुन्छ, कसैको नातेदार हुन्छ, अनि त्यसले चाहिँ अहिले त फिल्ममा पैसा छ, ल हेर त त्यो छक्का पन्जाले कमाइरहेछ, शत्रु गतिले नि मारामार करोडौँ कमायो, हामीले पनि बनाउनु राम्रो, मसँग राम्रो स्टोरी छ, राम्रो स्क्रिप्ट छ, कलाकारहरू अहिले चलेको प्रदीप खड्काबाट राख्ने, अब त्यस्तै पऱ्यो भने दयाहाङ पनि राख्ने, आँचल शर्मा राख्ने, यसो राख्ने, ट्याक्क भएपछि फिल्मले त मारामार भनेपछि जसले त्यसले पैसा हाल्या हुन्छ नि, त्यो जोस पैसा हाल्ने बेलामा निर्माता भइयो ढुक्क एकदम फुलेर हिँड्दाखेरि नि फिल्म बनाएको छु, मेरो सुटिङ हुँदैछ, त्यहाँ सुटिङमा पनि अब हिरोइनहरू पनि निर्माता भनिसकेपछि अलिकति अगाडि आउने भए, अँ ठिक छ ठिक छ, हिरोइनलाई पनि तिमी भन्न पाइराखेको हुन्छ। जब फिल्म आलु हुन्छ नि, अनि आलु भइसकेपछि उसको अनुहार पनि त्यो चाउरी पर्या फर्सी भन्ने कि चाउरी पर्या चाहिँ त्यो के जस्तो चाहिँ, अनि यस कारणले यो फिल्म बनाउँदाखेरि अलिकति बुझेर बनाऊ, पैसा हाल्ने भन्दैमा झ्याप्प एउटाले भन्ने बित्तिकै झ्याप्प पैसा हालेर पैसा कमाउने होइन नि। अब हामी सबैलाई थाहा छ कि कसैले चाहिँ मोमो पसल गरेर पनि मजाले पैसा कमाइरहेछ नि, तर त्यो पछाडि कति दुःख छ, त्यसले कसरी मोमो पसल खोल्यो, त्यो मोमो बनाउँदाखेरि त्यसले कस्तो बुद्धि प्रयोग गर्छ, कस्ता सामानहरू प्रयोग गर्छ, कतिको मेहनत गर्छ, अनि बल्ल त्यसको मोमो पसल चल्या हुन्छ। फलानु फिल्म चल्यो, शत्रु गति चल्यो, छक्का पन्जा चल्यो भनेर त्यसको पछाडि कति स्क्रिप्टमा कति महिना लाएर लेखेका छन्, कति त्यहाँ चाहिँ एकदम केर्नी मेट्नी फेरि थप्ने रिसुट गर्नेदेखि लिएर चाहिँ कलाकारहरूको सेलेक्सन, त्यो अभिनय सबै कुरा ध्यान दिएर चाहिँ त्यो नहेर्ने, फिल्ममा पैसा हालेपछि त झ्याप्पै आउँछ भन्ने त्यो सोचले कहिले पनि हुँदैन भन्ने कुरो हो कि कसो।